दशैं, तिहार तथा छठ पर्वलाई लक्षित गरेर जिल्ला ट्राफिक प्रहरी कार्यालय सुनसरीले दुर्घटना न्यूनीकरण गर्ने भन्दै सुनसरीको धरान र धनकुटाको भेडेटारमा पर्ने बीच भागमा चेकिङलाई तीव्रता दिएको छ। तर ट्राफिक प्रहरीले गरेको यस्तो चेकिङ्ग नियमित भने छैन। शुक्रबार र शनिबार बिदाको समयमा भेडेटारबाट मादक पदार्थ सेवन गरी तीव्र गतिमा सवारी साधन चलाउने प्रवृत्ति बढ्दै गएको भन्दै शुक्रबार र शनिबार दुई दिन मात्र यो ठाउँमा चेकिङ्ग गर्दछ। विगत केही वर्षदेखि लगातार धरान 13 बेस क्याम्पमा रहेको रोशन सोनीको पेट्रोल पम्प अगाडि चेकिङ्ग गर्दै आएको ट्राफिक चेकिङका कारण व्यवसाय चौपट भएको भन्दै विरोध गरेपछि भौगोलिक अवस्थाले समेत अनुकूल भएको सो स्थानमा चेकिङ्ग सुरु गरेको हो। मापासे चेक गर्ने ब्रेथलाइजर र गति चेक गर्न राडर गन प्रयोग गरेर धरानबाट भेडेटार हिँडेका तथा भेडेटारबाट धरान झरेका सवारी साधनलाई चेक जाँच गर्ने गरिएको छ। शुक्रबार र शनिबार बिदाको समय भएका कारण मापासे गरेर तीव्र गतिमा सवारी साधन चलाउने गर्दा दुर्घटना धेरै हुने गरेकाले हप्तामा दुई दिन नियमित चेकिङ्ग सुरु गरेको जिल्ला ट्राफिक प्रहरी कार्यालय धरानका प्रमुख प्रहरी निरीक्षक होमराज दाहाल बताउँछन्।
सम्भावित दुर्घटनाको खतरालाई हामीले मध्यनजर गरेर यो धरान र भेडेटारको बिचमा चाहिँ शुक्रबार र शनिबार हामीले ब्रेथलाइजरसहित यो ब्रेथलाइजर पनि बोकेका छौँ, ऱ्याडर गनसहित ओभर स्पिड पनि हुनसक्छ भनेर दुर्घटना नहोस् भन्नका खातिर हामीले यो चेकिङ्ग गरिरहेका छौँ। हामी हप्तै पछि गर्छौँ। शुक्रबार र शनिबार त हाम्रो नियमित रुटिनै भन्दा पनि हुन्छ यसलाई।
तर सर्वसाधारणले भने यसरी भौगोलिक अवस्था नमिलेको र मौसमी चेक जाँचले दुर्घटना न्यूनीकरण भन्दा पनि जोखिम बढ्ने बताएका छन्।
अलिकति बिदा हुन्छ, बढी मान्छे घुमफिर गर्छन् ओर्छन् होइन, डुल्न ओर्न जान्छन् कर्मचारी विद्यार्थीहरू। यसलाई मात्रै फोकस गरेर त्यो शुक्रबार शनिबार मात्रै चेकिङ्ग गर्नु हुँदैन। चेकिङ्ग गर्ने नै गर्ने गराउने सबै कुरा हो भने र यातायातलाई अलिकति राम्रो तरिकाले गर्ने हो भने चाहिँ यो निरन्तर सालभरि नै गरिरहनुपर्छ। दुःख दिने नियतले होइन, त्यो रुट राम्रो र यातायात सुचारू हुने तरिकाले चाहिँ गर्नु पर्यो।